भानुभक्तको रामायणले राणाकालीन नेपालमा अत्यन्त लोकप्रिय कृति बन्न पुगेको थियो। समाजको ठूलो वर्गले एकसाथ रामायण पढेको छ। त्यसले नेपाली समाजमा पठन संस्कृति समेत निर्माण गर्यो। भानुभक्तका काव्यकृतिले नेपाली समाजमा भावनात्मक एकताको सन्देश प्रवाहित गरेका छन्। नेपाली भाषाले विस्तार पाएको छ र नेपालमा साझा भाषिक संस्कृति निर्माण हुँदै आएको छ। नेपालमा साझा भाषिक संस्कृतिको निर्माण हुँदै आएको छ। आजको युग लोकतन्त्रको र गणतन्त्रको युग हो। राज्यले सबै नेपालीलाई समान रूपमा न्याय दिनुपर्छ र राज्यका स्रोत तथा साधनमा सबैलाई पहुँच दिनुपर्छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न आफूहरू यस पटक असफल भएको बताउनु भएको हो। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्ताव सहित मन्त्री पाण्डे 146औं वल्र्ड हेरिटेज मिटिङमा सहभागी हुन जानु भएको थियो।